भर्खरै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेलाई छुटाउन भन्दै कारागारमा को पुग्यो त? यसको पुरा जानकारी। सरकारको सल्लाहमा रवि लामिछानेलाई बाहिर निकाल्ने तयारी। रवि लामिछानेले बाहिर बसेर मुद्दा लाउन नपाउनु पर्ने चौतर्फी दबावपछि प्रधानमन्त्री सुशीला कार्कीको यस्तो निर्णय। देउवा सिंगापुरबाट फर्केको भोलिपल्टै बानेश्वरमा 6 भाइको सामूहिक भेला। यसरी भयो छलफल। युक्रेनको आक्रमण गर्यो रुसको तेल प्रशोधन केन्द्रमा। आन्तरिक राजनीतिमा भारतीय दूतावासको नाम मुछिएपछि तरङ्गित मधेस। रासपा नेत्री तोसीमा कार्कीको पार्टी छोड्ने संकेत। नेतृत्व ओली जस्तै घमण्डी बने पार्टीले अब्बल मान्छे गुमाउँछ, तोसीमा कार्की। शान्ता चौधरीको अचार आउटलेटमा आगलागी, कारवाहीका लागि प्रहरीलाई अनुरोध। गृहमन्त्री अर्यालले बोलाए केन्द्रीय सुरक्षा समितिको बैठक। जेनजी आन्दोलनमा कति क्षति? 2 महिनापछि संघीय मामिलाले माग्यो क्षतिको विवरण। नेपालको कार्बन उत्सर्जनमा न्यून तर क्षति भने धेरै। ट्र्याक्टर दुर्घटनामा एकजनाको मृत्यु, 4 जना घाइते। नियमित महाधिवेशन नगर्ने विषयमा महाधिवेशन पनि निस्तेज पारे काङ्ग्रेस सग्लो रहँदैन। नेपाली काङ्ग्रेसका नेताहरूको जिकिर। एकीकृत समाजवादी पुनर्गठन अभियानले गर्यो 5 निर्णय। गृहमन्त्रीले बोलाए केन्द्रीय सुरक्षा समितिको बैठक। के के विषयमा हुँदैछ त छलफल? रौतहटमा एमालेको निर्वाचित वडा अध्यक्ष आजपामा प्रवेश। सोलुमा जहाज टिकटको संकट, बिना पावर टिकट पाउने मुस्किल। पहिचानको आन्दोलन कमजोर भएपछि पार्टीमा लागे थेगीमा आन्दोलन नेतृत्व छाड्ने। देउवा सिंगापुरबाट फर्केको भोलिपल्टै बानेश्वरमा 6 भाइको सामूहिक भेला। 2 महामन्त्रीलाई काउन्टर। बाबुराम भन्छन् सबैले गम्भीर आत्मसमीक्षा गरौँ, नत्र इतिहासले कसैलाई क्षमा याचना दिँदैन। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा चाहिँ आज पर्ने नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेप्रति खासै सकारात्मक सोच नराख्ने अहिलेका गृहमन्त्री ओम प्रकाश अर्यालले रवि लामिछानेको विषयमा केही लचकता देखाएको जिकिर गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेमाथि प्रतिशोध भएको भन्दै राजसपाका नेताहरूले पूरा विवरण लिएर गृहमन्त्री ओम प्रकाश अर्यालसँग भेट गरेपछि रवि लामिछानेलाई बाहिर बसेर मुद्दा लड्ने गरी व्यवस्था मिलाउन आफूले प्रयास गर्ने उनीहरूसँग ब्रिफिङ गरेका छन्। रवि लामिछाने अहिले नखु कारागारमा रहनु भएको छ भने रवि लामिछाने विरुद्ध विभिन्न झुटा मुद्दाहरू लागेको जिकिर गरिएको छ। अहिलेसम्म रवि लामिछानेको मुद्दामा कुनै पनि हालतमा प्रमाण भेटिएको छैन भन्दै उनीहरूले विश्वास दिलाएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाकी नेत्री डाक्टर तोसीमा कार्कीले पार्टी नेतृत्वको कार्यशैलीप्रति असन्तुष्टि फेरि व्यक्त गरेका छन्। उनले पार्टीलाई सबै अट्ने सबै खट्ने बनाउने प्रयासलाई संस्थापन पक्षले रोक्न खोजेको आरोप लगाउँदै आउने समयमै नसुध्रिए पार्टीले धेरै अब्बल व्यक्तिहरू गुमाउने चेतावनी दिएकी छन्। आफूले नै पार्टी छोड्ने संकेत गर्दै उनले सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गरेकी छन्। डाक्टर कार्कीले पार्टीभित्र फरक विचार राख्नेहरूमाथि मिडिया ट्रायल गर्ने र आत्मसम्मानमा प्रहार गर्ने प्रवृत्ति बढेको पनि आरोप लगाएकी छन्। उनले लेखेकी छन्, सबै अट्ने सबै खट्ने पार्टी बनाउने मार्गचित्र पेश हुनै नदिन अनेक प्रयास गरियो, तर संगठनका साथीहरूको अत्याधिक दबावका कारणले संस्थापन पक्ष बाध्य बने। उनले यो अभियानमा साथ दिने पार्टीका कार्यकर्तालाई विशेष धन्यवाद दिएकी छन्। डाक्टर कार्कीले पार्टीका निर्णयहरू बहुमतको कदर र विधि पद्धतिमा आधारित नभएको भन्दै नेतृत्वको कार्यशैलीको कडा आलोचना समेत गरेकी छन्। उनले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीतर्फ संकेत गर्दै भनेकी छन्, घमण्ड र दबावले पार्टी चलाउनुहुन्थ्यो त ओली नै थिए त। आफू र आफ्नो पार्टी सुधार्न उद्धार हुन नसक्ने रिफर्मको एजेन्डालाई प्रतिगमनकारी भन्नेले देश के बनाउलान्, उनले यस्तो आरोप लगाएकी छन्। फरक विचार राख्नेमाथि बारम्बार आक्रमण हुने गरेको उनीहरूको अस्तित्वलाई एक व्यक्तिको दयामा टिकेको जस्तो देखाएर आत्मसम्मानमा प्रहार गरिने हो भने साथीहरू एकपछि अर्को गर्दै बाहिरिने उनको भनाइ रहेको छ। त्यस्तै आम निर्वाचन 2079 मा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा दिन प्रतिदिन गहिरो संकटमा फस्दै गएको छ। काङ्ग्रेस र एमालेलाई प्रश्न उठाएर मुलुकको राजनीतिमा उदाएको राजसपाका नेताहरू आफैले उठाएका प्रश्नलाई अनुत्तरित राख्दै पलायन हुन थालेका छन्। गठन भएको 5 महिनामै गत निर्वाचनमा प्रत्यक्षतर्फ 8 र समानुपातिकतर्फ 13 सिटसहित प्रतिनिधि सभाको चौथो ठूलो दल बनेर मुलुकको राजनीतिक तरंग ल्याउन सफल भयो। पुराना तर स्थापित दललाई चकमा दिएर सत्ताको निर्णायक समेत बन्न सफल राजसपा गठन भएको 4 वर्ष नपुग्दै छिन्न भिन्न हुने अवस्थामा पुगेको छ। शुक्रबार राजसभा केन्द्रीय सचिवालय सदस्य सन्तोष परियारले पार्टी छोडेका छन्। विघटित प्रतिनिधि सभा पार्टीका पूर्व प्रमुख सचेतक समेत रहेका परियार वैचारिक नेताको रूपमा चिनिएका थिए। यसअघि असोज 29 गते राजसभाकी अर्की नेत्री एवं पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले पार्टी छोडेकी थिइन्। श्रेष्ठ पनि राजसभाको वैचारिक एवं सक्रिय भूमिका निर्वाह गर्ने मध्येकी नेत्रीको रूपमा स्थापित भएकी थिइन्। अध्ययनशील श्रेष्ठले संसद र संसदीय समितिमा गर्ने तर्कहरूले नीतिगत तहमै अर्थ राख्थे। सोमबार पार्टी छोडेको परियारले पार्टीमा कसैप्रति लक्षित लालछना भने लगाएनन्। उनले पार्टीमा वैकल्पिक क्रान्ति स्थापनाका लागि निरन्तर वैचारिक बहस गरे पनि त्यसलाई स्थापित गर्न नसकेको टिप्पणी गरेका छन्। त्यस्तै उता नेपाली कांग्रेसभित्र संस्थापन र इतर पक्षको सहमतिबाट झन्झन टाढा हुँदै गएको संकेत देखिएको छ। कार्यवाहक सभापति पूर्णबहादुर खड्काले सहमति जुटाउन शनिबार ललितपुरको कुपन्डोल स्थित एक होटेलमा पदाधिकारी तथा पूर्व पदाधिकारीसँग अनौपचारिक छलफल गरे। यसैबीच शनिबार नै नयाँ बानेश्वरमा संस्थापन पक्षका नेताहरूको छुट्टै बैठक बस्यो। बानेश्वर बैठकले चुनाव अघि नियमित वा विशेष कुनै पनि महाधिवेशन गर्न नसकिने निष्कर्ष निकालेको त्यहाँ सहभागी एक नेताले जानकारी दिए। सभापति शेरबहादुर देउवा सिंगापुरबाट फर्केको दोस्रो दिन नै देउवा पक्षका 6 भाइ पूर्व पदाधिकारीले बानेश्वरमा संस्थापन पक्षको सामूहिक भेला डाकेका छन्। यसमा चुनाव अघि महाधिवेशन गर्न माग गर्ने देउवा पक्षका 24 जना केन्द्रीय सदस्य उपस्थित थिएनन्। बानेश्वर बैठकमा सहभागी नेताका अनुसार अहिलेलाई पार्टीको सम्पूर्ण शक्ति चुनावमा केन्द्रित गरेर त्यसपछि महाधिवेशन गर्ने गरी कार्यतालिका ल्याउनु पर्ने निष्कर्ष संस्थापन पक्षमा पुगेको छ। यसबीच कार्यवाहक सभापति खड्काले देउवालाई भेटेर केन्द्रीय समितिमा उठेको विषयवस्तुबारे ब्रिफिङ गरिसकेको कांग्रेसका एक पदाधिकारीले जानकारी दिएका छन्। कार्यवाहक सभापति खड्का र प्रवक्ता प्रकाश महत शुक्रबार बेलुकी देउवा दम्पतिलाई स्वागत गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुगेका थिए। सभापति देउवासँग कुराकानी पछि नै कार्यवाहक सभापति खड्काले दुवै पक्षका नेतासँग 1 to 1 छलफल गरेका छन्। संस्थापन इतर पक्ष बीच सहमति जुटाउने उद्देश्यले सुरु गरिएको यो अनौपचारिक 1 to 1 छलफलमा पनि संस्थापन पक्षका नेता चुनावअघि महाधिवेशन गर्न नसकिने पुरानै अडान दोहोऱ्याएका थिए। स्रोतका अनुसार शनिबार कुपन्डोलमा भएको कुराकानीमा पूर्व पदाधिकारी विमलेन्द्र निधि, कृष्णप्रसाद सिटौलाले पनि पार्टीको भन्दा कांग्रेसको अवस्था फरक रहेकाले अहिलेलाई महाधिवेशन भन्दा चुनावमै केन्द्रित हुनुपर्ने बताए। कांग्रेसमा फागुन 21 गते चुनाव अघि नियमित वा विशेष महाधिवेशन गर्ने कि चुनावपछि वैशाख मसान्तसम्म नियमित महाधिवेशन गर्ने भन्ने फरक फरक मत छ। महामन्त्री द्वय थापा र शर्माले चुनाव अघि नियमित र विशेष महाधिवेशन गरेर जानुपर्ने अडान राख्दै आएका छन्। उनीहरूले शनिबार कार्यवाहक सभापति खड्कासँगको छलफलमा पनि नियमित महाधिवेशन नभए विधान अनुसार विशेष महाधिवेशन भइछान्ने बताएका थिए। नेता शेखर कोइरालाले पनि पुसभित्र नियमित महाधिवेशन गर्नुपर्ने पक्षमा छन्। सभापति देउवा पक्षका कतिपय पदाधिकारी तथा पूर्व पदाधिकारी भने पहिला चुनावमा होमिनुपर्ने र त्यसपछि मात्र महाधिवेशन गर्नुपर्नेमा रहेका छन्। त्यस्तै नेकपा एमालेकी नेत्री शान्ता चौधरीको अचारको आउटलेटमा आगजनी भएको छ। नेत्री चौधरीले आगजनीमा संलग्नलाई कारवाही गर्न माग गरेकी छन्। उनले आफ्नो जिन्दगीमा हरेक प्रयासमा आगजनी भएको भन्दै सामाजिक सञ्जाल फेसबुकमा चौधरीले लेखेकी छन्, जिन्दगीको हरेक प्रयासमा आगो नै लाग्छ मलाई। सुर्खेतको शान्ताको अचार आउटलेटमा कुन अपराधीले आगो लगाइदिएछ। नेपाल प्रहरीलाई तत्काल अपराधी पत्ता लगाई कानुनी कारवाहीका लागि अनुरोध गर्दछु। पूर्व सांसद चौधरीको अचार उद्योगको सुर्खेत वीरेन्द्रनगर स्थित शुक्रबार उद्घाटन भएको शाखामा आगजनी भएको छ। प्रहरीका अनुसार अचार उद्योगमा आइतबार बिहान करिब 3 बजेतिर आगजनी भएको छ। दमकलको सहयोगमा प्रहरीले तत्काल आगो निभाएको पनि शुक्रबार उद्घाटन भएको उद्योगमा ठूलो क्षति भएको छ। शान्ताले आगजनी शंकास्पद भएको बताए पनि प्रहरीले आगो उद्योगबाट उठेको अनुमान गरेको छ। आगजनीको क्षतिको विवरण भने आइ नसकेको जनाइएको छ। त्यस्तै गृहमन्त्री ओमप्रकाश अर्यालले प्रतिनिधि सभा निर्वाचन नजिकै जाँदा सुरक्षा संवेदनशीलता बढेको भन्दै केन्द्रीय सुरक्षा समितिको आकस्मिक बैठक बोलाएका छन्। आइतबार दिउँसो 3 बजे सिंहदरबार स्थित गृह मन्त्रालयमा बस्ने गरी बैठक आह्वान गरिएको गृह मन्त्रालयका प्रवक्ता तथा सुरक्षा संवेदन महाशाखाका प्रमुख सहसचिव आनन्द काफ्लेले जानकारी दिएका छन्। फागुन 21 गतेका लागि निर्धारित प्रतिनिधि सभा निर्वाचनको सुरक्षा योजना अन्तिम रूप दिने सम्भावित जोखिमको मूल्याङ्कन गर्ने र दुर्गा प्रसाई नेतृत्वको आह्वान भइरहेको आन्दोलनले उत्पन्न गर्न सक्ने सुरक्षा चुनौती बारेमा व्यापक छलफल बैठकको मुख्य एजेन्डा रहेको स्रोतले बताएको छ। बैठकमा गृह मन्त्रालयका सचिव, नेपाली सेनाका बलाधिकृत रथी, नेपाली प्रहरीका महानिरीक्षक, सशस्त्र प्रहरीका महानिरीक्षक, राष्ट्रिय अनुसन्धान विभाग रका प्रमुख तथा मन्त्रालयका शान्ति सुरक्षा महाशाखा प्रमुख सहभागी रहनेछन्। गृहमन्त्री अर्यालको नेतृत्वमा बस्ने यस बैठकले देशव्यापी सुरक्षाको वर्तमान अवस्था, संवेदनशील क्षेत्रहरूको पहिचान, अतिरिक्त फोर्स परिचालन, दंगा नियन्त्रण, रणनीतिक सवारी यातायात व्यवस्थापन तथा निर्वाचनको बेला सम्भावित अवरोध रोक्न आवश्यक संयमन र निर्देशनहरू तय गर्ने अपेक्षा गरिएको छ।
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेपाल र नेपाली समाजको समग्र अवस्था इतिहासकै सबैभन्दा कमजोर मोडमा पुगेको टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल मार्फत अभिव्यक्ति दिँदै उनले राष्ट्रको राजनीतिक, आर्थिक र सामाजिक क्षेत्रदेखि मनोबलसम्म सबै पक्ष अस्थिर र अन्यलताले ग्रस्त रहेको उल्लेख गरेका छन्। नेपाल र नेपाली राष्ट्र समाज अन्तर्गत अर्थतन्त्र, लोकतन्त्र, सांस्कृतिक मनोबल यति बेला सम्भवतः इतिहासकै सबैभन्दा कमजोर, अस्थिर र अन्यलताको अवस्थामा छ भनेर उनले चेतावनीपूर्ण मूल्याङ्कन गरेका छन्। देश सङ्कटमा छँदा आपसी खिचातानी र भागमण्डामा समय खर्चिनु अनुचित भएको उल्लेख गर्दै उनले सबैलाई सामूहिक प्रयासमा जुट्न आह्वान गरेका छन्। उनले भनेका छन्, घरमा आगो लागेको बेलामा को ठुलो कोठामा सुत्ने, कसले ठुलो भाग खाने भनेर झगडा, आरोप प्रत्यारोप गर्ने बेला यो होइन, बरु सबै मिलेर आगो निभाउने र नयाँ अझै सुन्दर घर बनाउने संकल्प गर्ने बेला हो। वर्तमान अवस्था केवल राजनीतिक नेतृत्वको मात्र नभई सम्पूर्ण समाजले गम्भीर आत्मसमीक्षा गर्नुपर्ने समय आएको उनले भनाइराखेका छन्। सबैले गम्भीर आत्मसमीक्षा गरौँ, नत्र इतिहासले कसैलाई पनि क्षमा गर्ने छैन उनले भनेका छन्। भट्टराईको त्यो टिप्पणी जेनजी विद्रोहपछि अहिलेको अस्थिर राजनीतिक वातावरण, कमजोर अर्थतन्त्र, सामाजिक निराशा, बढ्दो ध्रुवीकरणप्रतिको प्रतिक्रिया स्वरूप आएको छ। त्यस्तै नेकपा एमालेको जनप्रदर्शन कार्यक्रम अन्तर्गत देशभरका 77वटै जिल्लामा र्याली तथा आमसभा सम्पन्न भएको छ। 77वटै जिल्ला सदरमुकाममा भेला भएका एमालेका लाखौं नेता कार्यकर्ताले एकै स्वरले प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै संविधान र लोकतन्त्रको रक्षाका लागि जस्तोसुकै बलिदानी गर्न पनि पछाडि नपर्ने उद्घोष गरेका छन्। 77वटै जिल्लामा भएको यो कार्यक्रमलाई एमाले आफ्नो शक्ति प्रदर्शनको रूपमा पनि लिएको जनाइएको छ। सबैजसो जिल्ला सदरमुकाममा र्याली पश्चात सभाको आयोजना गरिएको थियो। ती कार्यक्रममा जिल्लादेखि केन्द्रसम्मका नेताहरूले सम्बोधन गरेका थिए। सम्बोधनको क्रममा नेताहरूले भदौ 23 र 24 गतेपछि संविधानलाई च्यातेर जननिर्वाचित सरकार र संसदलाई भङ्ग गर्ने असंवैधानिक कार्य गरिएको भन्दै सो कार्य आफूले मान्य नभएको बताएका थिए। उनीहरूले प्रतिनिधि सभा पुनर्स्थापना गरी जेनजीहरूको भावना अनुसार संविधान संशोधन गर्दै सर्वदलीय सर्वपक्षीय सरकार बनाएर नयाँ निर्वाचनमा जानुपर्नेमा जोड दिएका थिए। एमाले नेताहरूले प्रतिनिधि सभा पुनर्स्थापना आफूहरूको बटम लाइन भएको र पुनर्स्थापना नहुँदासम्म आन्दोलन जारी राख्ने बताएका थिए। प्राय सबैजसो जिल्लामा एमालेका कार्यकर्ताको उत्साह प्रवर्धक सहभागिता रहेको जिक्र गरिएको छ। गृह नगर चितवनमा आयोजित आमसभालाई सम्बोधन गर्दै एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलले 21 फागुनको निर्वाचन नोटंकी र हनी ट्र्याप भएको जिकिर गर्दै प्रमुख दलहरू यस्तो हनी ट्र्यापमा फस्न नहुने बताउनु भएको छ। उपाध्यक्ष बादलले मुलुकलाई प्रतिक्रान्तितर्फ धकेल्ने खेलमा एमाले परास्त गर्ने दावी गर्नुभयो। प्रतिनिधि सभाको पुनर्स्थापना अनिवार्य रहेको बताउँदै बादलले जननिर्वाचित संसदलाई भङ्ग गरेर संविधान र लोकतन्त्रलाई नै नामेट पार्न खोजिएको भन्दै त्यसलाई एमाले असफल पार्ने दृढता व्यक्त गर्नुभएको छ। एमाले यसअघिको देशभरका ओडाहरूदेखि पालिकामा पनि यस्तै खालको जनप्रदर्शन गरेको थियो। एमाले यस खालको जनप्रदर्शन मार्फत असंवैधानिक कदम सच्याउन समेत माग गर्दै आएको छ। एमाले प्रतिनिधि सभा पुनर्स्थापना र असंवैधानिक कदम सच्याउनका लागि यस खाले दबावमूलक र जागरुकमूलक कार्यक्रमको आयोजना गरिएको जनाएको छ। वर्तमान राजनीतिक अवस्था तथा सरकार गठनलाई प्रतिगामी षड्यन्त्रको संज्ञा दिएको एमाले यसअघि असंवैधानिक कदम विरुद्ध वडा, पालिका, जिल्ला र राष्ट्रिय रूपमा जनप्रदर्शनलाई कार्यक्रम गर्ने गरी केन्द्रीय तहमा निर्णय गरेको थियो। सो निर्णय अनुसार यसअघि कार्तिक 22 गते देशको 6743वटै वडामा वडा भेला भइसकेका छन्। जनप्रदर्शनको तस्बिर, भिडियो र मुख्य विषयवस्तु हरेक सदस्यले सामाजिक सञ्जालमा सेयर गर्ने र सञ्चार माध्यममा पठाउन पार्टी महासचिव शङ्कर पोखरेलले निर्देशन गर्दै आउनु भएको छ।